नारायणघाट बजार भरतपुर ओह्रालो हामी जाँदैछौँ। नारायणघाटतिर यस्तो छ नजारा, पानी पर्न लागिरहेछ।
पानी परेछ।
भोलि राखी हो रे, भोलि आफ्नो त बहिनी छैन, नजिकै वरिपरि छैन भनौँ। भोलि त मेरो नाडी रित्तो जाने भयो।
जाँदैन, ओम शान्ति लगेर लगाइदिन्छु।
बुढी
हजुर,
आज त रक्षाबन्धन,
आज रक्षाबन्धन हो। बिहानै उठेँ, झाडु पुछा गरिसकेँ मैले, नुहाइधुवाइ गर्छु।
जनैपूर्णिमा।
अब दियोबत्ती गरेर ओम शान्ति जान्छु, राखी लाएर आउँछु, खानासाना पकाएर सबै गरेर भाइलाई खुवाउँछु, त्यसलाई टिका लगाइदिन्छु, राखी लगाइदिन्छु।
भाइ आउँदैछ।
यस, मेरो थुप्रै काम छ आज।
अनि त्यसपछि ड्युटी जानु पर्यो।
त्यसपछि ड्युटी जान्छु नि, 1 बजे ड्युटी छ, 12 बजे हिँड्न परिहाल्यो। अहिले त्यो ठस्स परेको त्यहाँ
किन ठस्सो भएर कस्तो गनाएर अस्ति यो पानीमा भिजेर। ओइ
मेरो लुगामाथि बस्छ कि जहाँ पनि।
यता बसे, कति गर्मी भएको छ यसलाई, हा हा गर्दैछ अघि।
होइन, गर्मी छ तर मलाई म नि पुरै पसिना पसिना भिजेछु, झाडु पोछा के लगाएँ पुरै पसिनै पसिना भएको छु। नुहाउनु जान्छु अब म।
अब मेरो चाहिँ काठमाडौँको बहिनीले हिजो कल गरेर आउनु है दादा भनेर भन्दै थिएँ। अनि काठमाडौँ त अब टाइम भए पो जाने त, कसरी जाने, हुनु पऱ्यो नि, मिल्नु पऱ्यो सबै कुराहरू होइन। अब यसपालि रितो नाडी,
ओम शान्ति गरेर आउने।
रितो नाडी हुन्छ आज। यो भइसक्यो हामी रेडी, अब हामी जाँदैछौँ ओम शान्ति।
ओम
त्यहाँको दिदीले लगाइदिनुहुन्छ राखी, त्यसपछि फर्किने। दिदीको हातबाट राखी लगाउँ कि भनेर हामी ओम शान्ति पुग्यौँ। अनि त्यहाँ गएर मात्र थाहा पायौँ कि जुठो परेको रहेछ, त्यही भएर उहाँहरूले चाहिँ नलगाउने भनेर भन्नुभयो। र साथै चाहिँ चितवनको कुनै पनि ओम शान्तिमा चाहिँ दिदीहरूले चाहिँ नलगाइदिने कुरो गर्नुभयो। त्यसपछि हामी एकछिन बस्यौँ त्यहाँ अनि घरै फर्कियौँ।
ओम शान्ति।
बुद्धि कसको बुद्धि छैन र? तिम्रो बुद्धि छैन। भाइ आउला नि।
हजुर लगाइदिनु न भाइको रक्षा गर्नुहोस्। अर्को
तपाईँ लगाइदियो हेर न,
हुन्छ नि त्यो के अरे
मन्त्र अर्को लास्ट
त्यही हो यो पनि।
एकचोटि ब्याक गरेपछि आइहाल्छ क्या त्यहाँ।
यही हो जस्तो लाग्छ मलाई।
अँ देब्रेमा लाउनु पर्थ्यो होइन हामीहरूले त, लेडिज मान्छेले
टोइलेट जान्छ नि यहाँ
होइन, लेडिजले लेफ्टमा लगाउँछ क्या लेडिजहरू,
लेफ्टमा साथी
अनि केटाहरूले चाहिँ राइटमा लगाउने हो।
ए भन्थ्यो के अरे बलि राजा के के भन्छ,
मन्त्र के लगाइदिने हो र?
लास्टमा रक्षा माछला माछला भन्छ।
लास्टमा रक्षा लाउँदाखेरि अर्को लगाएर आइस नि उयोबाट
लगाइरहेको बुढोले भन्छ भनेको त्यहाँको उसले पनि भन्दैन त।
भनेन। आजभोलिको बाहुन केही भन्दैन कि।
होइन, मनमा नै पढ्छन्।
खै
हजुर गरेन, बर्बर आएन।
होइन, गरेन केही नि, अर्कोसित बोल्दै थियो, कसैसित बोल भन्नु।
ए
पहिला चाहिँ यस्तै राखिदिन्थ्यो।
मन्त्र फुकेर राखिदिएपछि शुद्ध भयो। म त त्यस्तै हो, मन शुद्ध भयो सबै कुरा शुद्ध हो क्या खास त।
दिदी अस्ति कहिलेतिर आएको जस्तो लागिरहेको छ मलाई।
अँ थियो।
पर्दैन, जसले कमाउँछस् त्यहीले लिन्छु।
होइन होइन,
अँ हुन्न बाबु, हुन्न हुन्न है, पढ्ने मान्छे हुँदैन हुँदैन हुँदैन, अँ हुँदैन हुँदैन हुँदैन।
यो त रक्षाबन्धन र
ल मलाई टिका लगा, यो राखी लगा
फेरि।
यसो गर नि त, तिमी लिऊ होइन, अनि त्यसपछि ऊ जाने बेलामा त्यसपछि दिदीको तर्फबाट भनेर भइहाल्यो त।
दिदी।
आजको दिन त्यही त, आजको दिन लिनुपर्छ, लिऊ।
होइन, कहाँ आज त लिनै पऱ्यो नि।
हुँदैन, पढ्ने स्टुडेन्ट
पढ्ने भए के भयो त?
कहाँ अनि दिए मैले पैसा दिनु पऱ्यो होइन।
उता उता दिदीले फोन गरिरहेको थियो, तँलाई त कसरी दिउँ अब।
कागज होइन त्यो, ल
ल यो चाहिँ राख्नु।
पर्दैन है त्यहाँ। भन्नु ज्ञानी भन्नु सबै तिम्रो ल्यायो।
तपाईँ खानु न तपाईँ।
त्यो जाँदाखेरि किन नभनेको यो मेरो नाक यता यता देखिरह
है
है, त्यहाँ देखाइहाल्ला त्यो दिदीहरूले नि। के भन,
देखिहाल्छ नि, के गर्नु पर्यो।
यसको त नाकै कपाल फुलिसकेको छ, यो त पक्कै बुढो मान्छे हो भनेर।
हँसाउनुहुन्छ यार तपाईँले त।
खेउटे बुढो, खेउटे बुढो भन्छ नि, बाहिरबाट हेर्दाखेरि एकदम हट्टाकट्टा, भित्रबाट पुरै बुढो भइसक्यो। कस्तो मान्छे छ यार, आफू चाहिँ मेकअप गरिहाल्यो, यहाँ चाहिँ नाकको देखिरहेको रहेछ कपाल।